काठमाडौँ उपत्यकामा होस् या बाहिरका जिल्लाहरूमा अहिले पनि आगलागीका घटना भइहाल्यो भने समयमा दमकल नपुग्दा ठूलो भौतिक क्षति हुने गरेको छ। कतै दमकलकै अभाव छ त कतै दमकल जानका लागि बाटोको समेत असुविधा छ।
साँघुरा सडक, बाक्लो मानव बस्ती। काठमाडौँ उपत्यकाको कुनै पनि क्षेत्रमा आगोलागी भइहाले सो स्थानमा दमकल पुर्याउन महाभारत नै हुने गरेको छ, जसका कारण भौतिक क्षति त हुने गरेको छ नै, कतिपय अवस्थामा मानवीय क्षति समेत बेहोर्न आम नागरिक बाध्य छन्। आगो लागेको सूचना समयमै सम्बन्धित निकायमा पुगे पनि कतिपय अवस्थामा सडक जामको कारण आगोले पुर्याउने सम्मको क्षति पुर्याएपछि मात्रै दमकल पुग्ने गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार देशभर जम्मा 212वटा दमकल रहेका छन्। यसमा पनि केही दमकल बिग्रिएर मर्मत सम्भारको क्रममा छन् त केही काम नलाग्ने गरी बिग्रिएका छन्।
हाम्रो विपद व्यवस्थापन सूचना प्रणालीमा अहिलेसम्म 212 दमकलहरू चाहिँ देखिन्छन्। तर यसको चाहिँ हामी अझै लेटेस्ट तथ्याङ्कहरू सङ्कलन गर्ने काम गरिराखेकै छौँ र अहिले धेरै स्थानीय तहहरूसँग, विशेष गरी तराईका जिल्लाहरूमा स्थानीय तहहरूसँग दमकल छन्, तथापि पनि जति पर्याप्त हुनुपर्ने त्यो दमकल देखिँदैनन् भने पहाडी जिल्लाहरूमा चाहिँ फेरि दमकल पनि उपयुक्त विधि नहुन सक्छ, किनकि पहाडी जिल्लामा दमकल जाने बाटाहरू हुँदैनन्। त्यसमा चाहिँ हामीले वैकल्पिक विधिको रूपमा चाहिँ फायर पम्पहरू होइन त्यस्ताको उपयोग गर्नुपर्छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074मा नै 753वटा स्थानीय तहमै दमकल राख्नुपर्ने भन्ने व्यवस्था छ। यद्यपि दक्ष जनशक्ति र बजेट अभावकै कारण देखाउँदै एकाध बाहेक अन्य स्थानीय तहसँग दमकलको व्यवस्था छैन। काठमाडौँ महानगरपालिकाभित्र 5वटा दमकल रहेको छ। त्यो 5वटा मध्ये 4वटा दमकल र त्यो बाहेक महानगरमा 5 तलासम्म आगो नियन्त्रण गर्न सक्ने 2वटा दमकल थियो। अन्य देशले अनुदान मार्फत दिएको उक्त दमकल पनि गत असोजमा आएको बाढीका कारण बिग्रिएर मर्मत सम्भारकै क्रममा रहेको छ।
चालु अवस्थामा चाहिँ चारवटा दमकल चाहिँ हाम्रो स्ट्यान्ड बाई चालु अवस्थामा छन् र त्यसै मार्फत हामीले अग्नि निवारण काम गरिरहेका छौँ र एउटा मर्मत अवस्थामा छ। साथसाथै हामीलाई पानी लैजानका निम्ति एउटा ट्याङ्कर पनि हामीसँग दमकलमै स्ट्यान्ड बाई छ। साँगुरा गल्लीहरूमा चाहिँ आगो निवारण गर्ने, सानतिनो आगो निवारणको निम्ति चाहिँ हाम्रो फायर बाइक, मोटरसाइकल, त्यसमा चाहिँ त्यो फायर बाइक भनेको चाहिँ अग्नि नियन्त्रणका सामानहरू, फायर फाइटरसँग सम्बन्धित चाहिँ साधनहरू, फायर एक्सटिङ्ग्विसरदेखि लिएर डोरीहरू, केही विपदका लागि चाहिने आवश्यक अग्नि निवारणका लागि चाहिँ त्यस्ता जडित सामान सहितको चाहिँ हाम्रा चाहिँ बाइकहरू छन्।
वन जंगलमा लागेको आगो होस् या अन्य कुनै कारणले बस्तीमा लागेको आगो नियन्त्रण गर्नका लागि दमकल र सोसँग सम्बन्धित जनशक्ति जुनसुकै समय तयारी अवस्थामा रहनुपर्छ। तर नेपालमा न त विकसित दमकलको व्यवस्था नै छ न त जनशक्ति नै। मुस्किलले 5 तलासम्म लागेको आगो नियन्त्रण गर्ने दमकल पनि चुस्त अवस्थामा छैन। 5 तला भन्दा माथि आगलागी भएको खण्डमा रमिता हेरेर बस्नुपर्ने अवस्था छ।